यो सुक्खा रोटीसँग चाहिँ च्याप्प लाएर चाहिँ यहाँको होइन लोकल अर्ग्यानिक मासुसँग चप्प छोपेर होइन टक्क खाइन्छ गाउँको प्योर लोकल खसीको किन होइन।
हजुर।
आगोमा फेरि यो कालो हुन्छ नि त। अब यता चाहिँ गाइस मजाले आगो हुरुर बलिरहेको छ, हेर्नुहोस्। पसिना सर यस्तो आइरहेको मजाले चाहिँ मजाले पाकेछ। हेर्नु गाइस रोटी कस्तो मजा फुल्दै हेर्नु।
सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो बाबा के अरे मेरो बाबाले के परिकार बनाउन लागिसकेको छ सोध्छु है त म। बाबा हजुरले के बनाउन लागिसक्यो?
आज मैले अब विदेशमा त खाना त खाइन्थ्यो रोटीहरू होइन, आज चाहिँ मैले यो सेतो गुराँस गाउँको शुद्ध आँटाको रोटी गाइस होइन, आँटाको रोटी सुक्खा रोटी बनाउन लागेको छु।
हजुर हजुर
अब यो सुक्खा रोटीसँग चाहिँ च्याप्प लाएर चाहिँ यहाँको होइन लोकल अर्ग्यानिक काउलीको सब्जी र खसीको मासुसँग चप्प छोपेर होइन टक्क खाइन्छ।
हजुर
अब अहिले चाहिँ म यहाँ पिठो मुछ्न लागेको हो, यो छान्न पऱ्यो पिठो होइन। यो राम्रो छ हेर्नु न, विदेशतिर त कस्तो पाउँछ, यहाँ चाहिँ अब यसरी म छान्छु। यो छानेको पिठोलाई चाहिँ मुछेर
हजुर।
अनि बनाउनु कति बनाउने नि, कति मलाई थाहा छैन, यो मलाई थाहा छैन। मलाई चाहिँ र हाम्रो घरकी मालिकनीले चाहिँ खसीको मासु बब्बाल बनाउँछ यसले होइन, कस्तो बनाउँछ त्यो पनि म देखाउँछु होइन। अब के गर्ने, यस्तै घरमा आइसक्यो है धेरै मजा आउँछ। अब त्यही हो, विदेशमा बसियो है, विदेशमा बसेपछि यसरी बनाउन चाहिँ अब अलिकति टाइम भए पनि मजा पनि नलाग्ने। अब साथीभाइहरूसँग होइन, अब कहिले त स्पेसल पऱ्यो त्यस्तो अलिकति लेडिज मान्छेले त्यस्तो टक्क बनाउनु चाहिँ अलिकति नजान्ने रहेछ। आमा चुइन रहेछ क्या है,
धुलो भएछ।
टक्क यो औँठी खोलेर हात धोइसकेको छु होइन। अब यो औँठी खोलेर चट्ट मुछ्छु। अब यो चट्ट अहिले अब छोरा मान्छेले मुछेको अलिक डह्रो हुन्छ भनेको छ हाम्रो घर मालिकले, त्यही भएर चाहिँ मैले अब मुख दिन लगाएको है। दामी रहेछ पिठो। ल फाइनली के छ, पिठो चाहिँ मुछेर भ्याइयो। अब रोटी चाहिँ कस्तो भन्छ है, दामी छ। अब मैले यो पिठोलाई होइन, अब यो पिठोलाई चट्ट एकछिन त्यो 15-20 मिनट चाहिँ यसो अब छोडिदिने होइन। अनि त्यसपछि चट्ट आज ग्यासमा होइन गाइस होइन, आगोमा दाउरा फुकेर आगोमा टक्क सेकाएर रोटी पकाइन्छ। टक्क खसीको मासुसँग च्याप्प खाइन्छ नेपालमा होइन। अब विदेशमा त हुँदैन नि त ग्यासमा भन्दा होइन, अब हाम्रो क्याम्पतिर छुँदैन, त्यही भएर सम्भव अलिक हुँदैन विदेशमा। पाउन त कोइलाहरू पाउँछ, दाउरा पाउँछ, तर सम्भव हुँदैन पकाउनलाई होइन। अब घरमा आएपछि चाहिँ अब यस्तै यस्तै होइन अर्ग्यानिक चिजहरू बनाउने खाने होइन, यसो छुट्टीमा बसुन्जेल यस्तै यस्तै आफूलाई मन परेका चिजहरू खाने पकाउने होइन। आज पिज्जा सिजा भनेर त विदेशमा खाइँदैन, तर आफ्नो देशको अर्ग्यानिक चिजहरू च्याप्प बनाइन्छ खाइन्छ, त्यही हो। अरू हेर्दै गर्नु होला है अन्तिममा। ल गाइस, अब अहिले झ्याममा सिकाएर आयो होइन, यो खसीको सबै यहाँ त खसीको चाहिँ अब यो मासु अनि आन्द्रा भुँडी झ्याप्प आएको छ, चिरिप्प बनाइन्छ। यस्तो हुन्छ लोकल गाउँको प्योर लोकल खसीको है, दामी छ।
सुरुमा कोइला के हो बाबा भनिदिनु त।
ल अब मैले चाहिँ यो खसीको त भुँडी उसिन्न होइन, आगोमा फेरि यो कालो हुन्छ नि त मान्नलाई, तर यसलाई के भन्छ, यो उलाएको भन्छ होइन।
ए
यस्तो कालो टक्क दल्यो भने कालो हुँदैन। ल गाइस होइन, मैले यसरी खरानीलाई अब यो कराईमा झ्याप्प भुँडी उसिन्नु पऱ्यो होइन, झ्याप्प लाएर
अनि खाना बनाउनु
खाना पर्यो।
बाबालाई कस्तो फिल भइरहेको त पकाउनलाई?
मैले उसिन्ने हो पकाउन त।
ए उसिन्न कस्तो लागिरहेको उसिन्ने?
एक्साइटेड होला।
होइन। चाप उसिन्न लगाइरहेको छु बोइल गर्न।
हेर्न सक्नुहुन्छ।
यहाँ पोल्दै हुन्छ भाइ।
किन दिनुभयो बाबा?
पखाला भयो नि खाँदैन, बोइल गर्ने।
हो।
चाप आगो बल्यो, आगो बल्यो गाइस होइन, आगो बल्यो। अब यसरी बसालिदिन्छु म अर्ग्यानिक पाराले। अलिकति मम्मीसँग नुन होइन, अलिकति बेसार नुन ल्याउनु हुन्छ त्यो टक्क फोहोरको निकाल्छ कि। यो टक्क बोइल हुन्छ होइन, बोइल भइसकेपछि अनि फेरि रोटी पकाउने हो।
सो गाइस, रोटी पनि पकाउने, मलाई रोटी लास्टै मिठो लाग्छ, त्यो पनि दुधसँग। मलाई चाहिँ खसीको मासु मन पर्दैन, किनभने खसीको मासु चबाउनै गाह्रो हुन्छ।
यत्रो मान्छे चपाउन गाह्रो भयो भन्छ यार। यो चाहिँ बेसारो नुन हो गाइस होइन, यसले चाहिँ हल्का मैलो सैलो छ भने यसले टक्क काट्छ।
जति
यता चाहिँ उता चाहिँ खसीको भुँडी होइन, अब यता चाहिँ च्याट्ट हाम्रो श्रीमतीज्यूले टक्क लाएर चाहिँ कुकरमा होइन, प्रेसर कुकरमा खसीको मासु चट्ट लाएर चाहिँ बनाउन लाउनु भएको छ होइन। अब उहाँले के के हालेर बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ होइन, म यही भिडियो मार्फत देखाउँदैछु, हेर्दै गर्नु होला होइन। के के होला भनिदिनु होला, के के हाल्नुभयो त्यहाँ, के कुन तोरीको तेल हो के हो।
अब तोरीको तेल हाली, अब चाहिँ ओइलिन पर्लो। अब ओइलिन्छु म, हेर्दै है।
ल ल
एकछिन भुट्छौँ हामी यसलाई।
अब यहाँ चट्ट भुट्ने रे होइन। अब कस्तो बनाउँछ म अब पाकिसकेपछि देखाउँछु होइन। अब के के हाल्दो रहेछ, हाल्न चाहिँ के के हाल्ने होला एकचोटि भनिदिनु पाएन यसो भन्थ्यो कि
हामी अब प्याज हाल्छौँ यसलाई। एकछिन भुटिसकेपछि प्याज काटेर रेडी बनाएर राख्छ अहिलेलाई चाहिँ।
अहिले सबै थोक समग्रमा यसो सर भनिदिउँ कि एकचोटि।
अदुवा लसुन यसैमा खोर्सानी पिसिसकेको छु मैले, अनि प्याज, अनि त्यसपछि बेसार हाल्ने, मसला हाल्ने, नुन हाल्ने, मिट मसला, त्यही हो गाइस।
नुन हाल्ने, जेरा मसला, मिट मसला, मटन मसला त्यसो। ल गाइस अब यहाँ पाक्दैछ होइन। अब यो कस्तो हुन्छ मटन करी अहिले म सर र यसरी जान्छु।
अब रोटी बेल्न थाल्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ल अब रोटी बेल्न पनि थाल्न पर्यो। अहिले यो पाकिसकेपछि मटन कस्तो हुँदो रहेछ होइन, कस्तो कलर कस्तो टेस्ट के हो म त्यो बारेमा भनौँला है त। अब यता चाहिँ गाइस मजाले आगो हुरुर बलिरहेको छ, हेर्नुहोस् टक्क यहाँ खसीको भुँडी चाहिँ मैले उसिनिदिएको छु होइन। ल गाइस अहिले चाहिँ हाम्रो यहाँ घर मालिकले चाहिँ अब रोटी चट्ट लाएर बेल्दै हुनुहुन्छ होइन। उहाँले चाहिँ एकदम दामी बेल्नुहुन्छ, उहाँले बेल्ने रे, मैले चाहिँ पकाउने रे। अब कस्तो फुल्छ फुल्दैन होइन, त्यो सर म देखाउँछु। अनि कस्तो लागिरहेछ के छ सरिताजी? यसो रोटी बेलाइ देख्दा हेर्दा एकदम पर्फेक्टै जस्तो लाग्छ। रोटी कस्तो के हो, पहिला के यस्तो रोटी व्यापारै गरे हो कि के हो? दामी दामी बेल्नु भएको त के हो, केही कुरा भन्नुहुन्छ?
यो अब गर्दै गएपछि आउने चिज हो होइन। पहिला मलाई आउँदैन थियो बनाउनलाई, अब बच्चाहरूको लागि जे पनि सिकिँदो रहेछ।
भेरी गुड है। हो आमाको लागि, आमा भनेको यही नै त हो होइन, बच्चा बच्चीको लागि भनेको। पहिला जान्थेन अरे, बच्चा बच्चीको लागि चाहिँ उहाँले सिक्या भन्नुहुन्छ होइन। चट्ट चट्ट झुन्डाइसक्नु भयो रोटी होइन। अब चट्ट म चाहिँ पकाउँछु। अब चाहिँ भुँडी लगभग पाक्न लाग्यो, हेर्नु न कस्तो मजाले चाहिँ मजाले पाकेछ है। खसी त दामी पाकेछ है। ए अब केही समयपछि म यसलाई निकालिदिन्छु। अनि त्यहाँपछि तावा ल्याइसकेको छु गाइस, यता तावामा झ्याप्प झ्याप्प रोटी पोकिन्छ होइन। फाइनल गाइस भुँडी चाहिँ उसिनेर पाक्यो होइन। अब म रोटीको लागि ताओ बसालेको छु है त। अब चट्ट रोटी यहाँ पाक्छ, यहाँ कोइला निकालिदिने, कोइलामा टक्क टक्क सेकाउने होइन।
नाङ्लोमा हालेर
ल बाबा ल टक्लाएर रोटी चाहिँ यहाँ तयार भइसकेको छ बेलेर।
होइन रोटी। अब
ओहो
गर्मी चाहिँ बेसरी हुने क्या यार, गर्मी चाहिँ बेसरी।
बिस्तारै घुमाइदिनुहुन्छ नि फुल्छ।
हेर्नु गाइस, रोटी कस्तो मजा फुल्छ हेर्नु। हावामा चाहिँ गर्मी गएछ नि त, हेर्नुहोस् पसिना सर यस्तो आइरहेछ।
यहाँ चाहिँ मेरो बाबुले पनि मेरो छोराले पनि रोटी चट्ट उल्टाउने पल्टाउने गरेको छ, सिक्दैछ, अब सिक्न नि पर्छ होइन गाइस। टक्क हावामा पनि सेकाएको छ, अरे फुला पनि छ, अब गर्न पर्यो नि होइन। फाइनली गाइस अब चाहिँ रोटी पनि हालेर सकियो, यही हो लास्ट। ल्याएन लास्ट रोटी झन् कस्तो दामी तालले फुलिरहेको के, ल्याएन त। आहा यस्तो हुन्छ आगोको कोइलामा बनाएको रोटी दामी। अब म आएँ किचनमा। किचनमा चाहिँ मेरो श्रीमतीज्यूले पनि खसी मटन बनाइसक्नु भएछ। आहा हेर्दै कस्तो खाउँ खाउँ जस्तो छ, आहा बास्ना त्यस्तै छ गाइस, सरर आएको छ। अब हामी चप्प त्यो रोटीलाई चाहिँ, ताता रोटीलाई चाहिँ यसरी मटनमा चोबेर चट्ट खाइन्छ। यो मटन भयो, यो चाहिँ तपाईँको यो के भन्छ यो तिलको अनि बदामको अचार, यो चाहिँ काउली, लोकल अर्ग्यानिक काउली आलुको तरकारी, यता कोक सोक हालिन्छ यसो तातोमा, यसो चिसो सर दामी हुन्छ गाइस। अब चाहिँ हामी खान सुरु गऱ्यौँ। अब तपाईँहरूलाई ल के छ, तपाईँहरूको खाने बेला भएको छैन, नजिक भए सँगै खानुहुन्थ्यो है। ल अब हामी चाहिँ खाना सुरु गर्छौँ गाइस। ल हजुरहरूले पनि के के छ खाम है। अब हाम्रो डिनर सुरु भयो, हेरौँ है त कस्तो हुन्छ। दामी रहेछ गाइस, दामी भएर रहेछ, सही भएर रहेछ। यही त हो गाइस होइन, रमाइलो यसो फ्यामिलीसँग बसेर खायो भने नमिठो पनि मिठो, झन् यो त यति मिठो ल्याएर हेर्नुहोस्। आहा कुरा गरेर साध्यै छैन गाइस। गर्मी छ, दामी दामी हुँदो रहेछ गाइस। तपाईँहरूले पनि यसरी चट्ट बनाएर खानुहोस्, मिठो दामी हुन्छ है। यही हो, पकाउन त गाह्रै हुन्छ आगोमा, तर पकाइसकेपछि फेरि खानालाई एकदम मजा आउँदो रहेछ। आहा क्या मिठो। यस्तै हो गाइस होइन। अब आफ्नो घर परिवार फ्यामिलीसँग बसेर सबैलाई एउटा हुन्छ विदेशमा, त्यही त हो होइन। र आफ्नो घर गाउँमा आइसकेपछि चाहिँ यो माहौलै अर्कै हुने क्या, मजा आउने, रमाइलो हुने, यही हो। अब यस्तै छ गाइस होइन। अब आज हाम्रो खाना डिनर यस्तै भयो, हजुरहरूको कस्तो भयो? यस्तै यस्तै परिकार परिकार भिडियोहरू चाहिँ म बनाउँदै गर्छु, हजुरहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला। राम्रो लाग्यो भने मन पऱ्यो भने यसो लाइक पनि गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला है त। See you next vlog guys, bye bye, शुभरात्रि।